सो गाइस, मेरो ट्रेन आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब म ट्रेनमा जान्छु, तर कस्तो पानी परिरहेछ, चढ्नु पनि मुस्किल भइरहेछ। मैले यो ट्रेनमा चढेर नै भोइस ओभर गरेको गाइस, केही डिस्टर्ब भएमा नरिसाइकन तपाईँहरू हेरिदिनु होला। ट्रेनमा चढ्ने बित्तिकै मैले लुगा चेन्ज गरेँ होइन, पुरा भिजेको थिएँ म, टाउकोदेखि पुच्छरसम्म भिजिसकेको थिएँ। त्यही भएर चाहिँ मैले लुगाहरू चेन्ज गरेर तपाईँहरूलाई देखाउँदैछु यहाँ बाहिर कति पानी परिरहेछ भनेर होइन। रिस उठिरहेको थियो, बल्ल बल्ल टिकट कन्फर्म भएको, त्यही पनि यहाँ हेर्नु नि दैलोको छेउमै सिट पाएछ मान्छेले, बार बार दैलो खोल्दै आउँदै बाथरुम गर्न र त्यस्तै। मलाई त पुरा रिस उठिसक्यो, पग्ला त्यस्तो भइसक्यो। त्यही माथि बाहिर पानी आएको आएकै आएको आएकै, एकछिन पानी रोकेको थिएन। तर कोही बात छैन, भित्र आएपछि चाहिँ राम्रै लाग्दैछ, तातो लाग्दैछ। एसी डब्बा थियो तर ठन्डा ठन्डा पनि छ होइन, तर कोही बात छैन, ब्ल्याङ्केट पाइरहेको थिएँ, त्यही भएर म राति सुतिहालेँ। अनि यहाँनिर बिहान उठेको छु, बिहान उठेर तपाईँहरूलाई देखाउँदैछु बिहानको कस्तो नजारा छ भनेर होइन। मान्छेहरू छिट्टै उठ्छ, अन्त यता र उति हेरिरहेछ। निन्द्रा मलाई त्यस्तो राम्रोसँगले चाहिँ पुरा भएन, अब दिनमा सुत्नुपर्छ होला। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ ट्रेनको नजारा। ट्रेनमा त तपाईँलाई केही बेसी देखाउन सक्दिनँ, अब म दिनभरिमा के के खाना खान्छु त्यो चाहिँ देखाउने छु ल गाइस। आधी बाटो पुगेको फेरि पानी परेछ। यो चाहिँ भोलिपल्ट बिहानको नजारा हो। हेर्नु नि कस्तो दामी पानी परेको, खिड्कीबाट कस्तो दामी देख्दैछ। भोलिपल्ट त हेर्नु नि, म यहाँनिर भिडियोमा चाहिँ अब बनाउन कोसिस गर्दै थिएँ क्या तपाईँहरूको लागि, कति राम्रो देख्दैछ बाहिरको नजारा गाइस। अब म दिनभरिमा के खान्छु त्यो देखाउने छु।